Hello, good morning, welcome to back my YouTube channel. अहिले चाहिँ बिहानको 7 बजिसक्यो। म चाहिँ यहाँ उठिसकेको छु। खाजा चाहिँ यहाँ रेडी भइसकेको छ, सुप चाउचाउको।
फेरि खोक्दो रहेछ। यहाँ बसेर त काम हुँदैन होला, गाह्रै।
है। के भन्दैछ मालसाप्री? पता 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 पता।
के को भिडियो?
एक साथ ध्यान कट्टुले मुख उसो गएर भएर।
उडाइदिन्छु नि आकाशतिर। रोजना फेरि
मुस्ताङ जाउँला के जति घेराउला, टाउको दुखेर।
खोकेको खोकेकै गर्छ। तातो पानी खाऊ बाबु, तातो पानी खाऊ, बेसार पानी खाऊ।
तातो पानी म चाहिँ अब बेसार पानी खाँदैछु, बेसार पानी घाँटी दुखेर। घाँटी दुख्यो घाँटी।
साँच्चै देखियो पो त, रक्सी खाएको पो देख्यो नि, पानी खाएको। मेरो यो हरियो यसको जोडी घेस कहाँ पस्यो छैन।
के जति के जति। मैले आलुको चना काटिसकेँ। यो चाहिँ 80 लाखको तरकारी हो, 80 लाखको तरकारी होइन दाउरी।
हो हो हो, मोटे।
त्यो दाउरा र सेम तपाईँ जस्तो देखिँदैछ।
त्यही त, त्यस्तै पो लाग्छ।
हात भाँचिन्छ हौ त्यो बदालले, साँच्ची पो त।
लेउै लागेको रहेछ। ल,
भन्दैछ म रिल्समा।
राजको भाइ।
हौ।
एक कडा।
है।
नानीको तरकारी भयो। म चाहिँ गाइस भाइ आउँदाखेरि यस्तो बन्दाकोपी पकाएर दिँदैछु।
ठिक ठिक।
मासु चाहिँ अस्ति नै पचिसक्यो होइन।
हाम्रो चाहिँ सुकुटी दिदीले खाना चाहिँ राम्रो पकाउनुहुन्छ रहेछ। नाच्नु त तपाईँ हिजो जस्तो म हेर्छु, नाच्नु न। बाघचारो सुकुर चारो है दाउरे।
तपाईँहरूले खाना खानु भएको छैन?
ए रोजिना, हे रोजिना, के गरे तिमी?
राजा हो राजा,
के गरे के गरे? कति खाने माम?
अलिकति हुँदा हो त्यति।
यति
ए
हौ त्यति हौ। बिरालो कराएर हौ दिमागै खराब भयो।
के हो त्यस्तै हो,
दिइहाल्नु माम।
दिइहाल्यो
दिइहाल्यो दिइहाल्यो।
त हो। दाल के को दाल?
चम्ची चाहिन्छ।
बिल्कुल चाहिन्छ। खोर्सानी छैन, अझै खोर्सानी खाने हो।
खोर्सानी त सुकेको मात्र छ, हुन्छ?
भयो त्यो नखाने। खाना पनि खाइसकियो। वनमा अब हामी चाहिँ घुम्न जान आँट्यो फेरि।
यहाँबाट दिउँ त।
रोजिना
घुम्न चाहिँ होइन, म चाहिँ चर्चा आँटेको हो गाइस। यो मान्छे जे पाए त्यो बोल्दैछ।
कहाँ जान आँटेको?
यो मान्छे उता पो फर्केको गएको रहेछ, म देखिनँ। चौकामा छ अरे, के चौकामा।
भयो नहाल्ने हो, जाउँ लु, बोक्नु नि छिटो गरेर आउनु।
छिटो जाउँ न, भएन।
रोजिना के हेरिदिउँ न त के छ।
दिदी हेर्न, मलाई कमेडी गरिदिँदैछ।
अब चाहिँ जान आँटेको छौँ दिमाग चाहिँ घुम्नु, मैले दिमागको घरतिर।
अरे फेरि हो, धेरै ब्याग सफा थियो होला हौ बरु योभन्दा त।
हामी चाहिँ बोल मैले
देमाको घर जाँदैछौँ। देमा भन्नाले क्षमा, क्षमा पर्नुहुन्छ मेरो चाहिँ।
हो
यसले त चिन्दैन नि त, धेरै पछि आएको हो नि त धनकुटा, अनि त्यही भएर यसलाई माइली देवाको घर चाहिँ थाहा छैन। अनि फाइनली हामी चाहिँ
अनि ल
गइँदैछ।
माइली देवाको घरमा पुऱ्याउँदैछौँ, हेर्दै गर्नुहोला।
ल, मेरो बिहाको चेनै बिग्रेछ। बाई बाई आमा, बाई बाई बोजू,
नलागेको
बाई बाई बोजू। म गएको अब क्षमाको घरतिर।
कता सोल्टिनी चिटिक्क परेर
बाटै बाटो देखेन,
आउ पुऱ्याइदिन्छु,
मेरो खुट्टा छैन।
तेरो खुट्टा काठमा राख। हामी चाहिँ लागि हो कता? उता के त? उता के त?
हिँड्दै बाटै बाटो
उँभो
हामी त
मार्नै रहेछन् हौ।
सुपर किनौँ ल यहाँनिर। गइसक्यो गइसक्यो।
अब चाहिँ हामी यहाँ मेन रोड आइसकियो। के को पाइप लाग्दैछ।
हेलो गाइज, हामी चाहिँ क्षमा घर जाँदैछौँ। मेन रोड आइपुग्यौँ।
यो रोडबाट चाहिँ धरान, इटहरी, काठमाडौँ क्याम्पस पर्न।
बानी नै हाल्छ मैले त क्याम्पसबाट हिँडेर।
यो ठाउँको नाम के अरे
जस्तै
भनेको? यो ठाउँको नाम
अगाडि
के टोल अरे यो?
उयो फोक्लेन टापु।
ए फोकल्यान्ड टापु, फोकल्यान्ड टापु यार।
Hello everyone, welcome to back to my channel.
Hello hello,
This is again. हामी चाहिँ माइली देमाकोमा जाँदैछौँ।
च्यानलको नाम
रोमन भाइ चाहिँ फर्स्ट टाइम आएको नि त धनकुटा, अनि उसलाई थाहा छैन माइली देमाको घर कहाँ हो भन्ने, त्यही भएर हामी चाहिँ पुऱ्याउन जाँदैछौँ।
कस्तो
अहिले म हेर्नु र मलाई जिस्काउँदैछ यहाँनिर,
रोजिना रिसाउँदाखेरि कसो गर्छ अरे भाइ?
कस्तो
मेरो सपोर्ट गर्ने नभएर हेर न मलाई हेप्दैछ है गाई चाहिँ एकदमै।
त्यसै
यो मान्छेले, यो रोमन भन्नेले हेप्दैछ,
हेपेको होइन, त्यसै नै गर्छ माथि।
हेपेको होइन, माया गरेको हो।
हेपेकै हो।
रिसमा नै माया हुन्छ।
हेलो गाइज भाइहरू,
हेलो, के गरेको?
आज त छेक्ने दिन होइन नि फेरि, आज त गठे मङ्गल सक्यो नि। हेलो भन।
हेलो, यो भाइको दारा कति राम्रो।
अर्को भाइ चाहिँ
भाइ, म तिम्रो दारामा फिदा भएँ, तर के गर्नु,
केमा फिदा भयो अरे?
दारा।
आहा, म चाहिँ दारा नभएर फिदै भएन।
यो चाहिँ हेर्ने खतरा सिन देखिरहेछ। यहाँ चाहिँ बाख्रा चर्दैछ। हेलो भन।
म चाहिँ घामले गाई छैन, एकदमै पसिना आइरहेछ मलाई चाहिँ यहाँ जिन्दगीमा होइन गाइज। अहिले पनि हिँड्दाखेरि पसिना नआउने मान्छे चाहिँ यो हो नि फेरि, यो मान्छे
आया टाउकोमा देखाउनुपर्छ, चिनी हाल्नु भने गाइजहरूले।
देखाउनुपर्छ नि त्यसरी नै। यो भन्नाले को हो को अनि
गाइजहरू
यस्तो छ बोली हेर, दिदीहरूलाई यो त्यो त्यहाँ तिमीहरू भन्ने खालको। अहिलेको बुढाबुढीहरूले
अब दिदीसँग फ्रेन्डली हुनेले त यसरी नै त बोल्छ नि त नि।
छैन सम्बन्ध। यता छन् दिदीहरूको छेउमा चुरोट खान्छ
एउटा कुरा हो, एउटा कुरा सुन्नु गाइज, एउटा कुरा मिठो बोल्नेहरूले कतिखेर छुरा हान्छ थाहा हुँदैन, बरु तितो बोल्नेले राम्रो गर्छ।
हो र।
यो कुरा चाहिँ जानिराख्नु होला।
त्यही भएर मान्छेहरूले तितो बोलेर गर्दाखेरि बुनुले यस्तो कम्मरमा हात लगाएर बखोस् तिनीहरूले मलाई
होइन, त्यही भएर मान्छेहरूले तितो बोलेर
तितो बोलेर भन्दाखेरि अब मैले त्यस्तो भन्नु खोजेको होइन क्या, चिप्लो घस्ने भन्नु खोजेको।
ए
हजुर चिप्लो घस्ने के हो?
घिउ लाएर।
अगाडि अगाडि मक्ख पार्छ नि, पछाडि पछाडि त्यही मान्छेले कुरा काटिरहेको हुन्छ।
अन्त नि बुनुलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ के रहेछ भने गाइस, मान्छेहरूले किन खालि नेगेटिभ कुराहरू मात्रै भन्छ,
अन्त नि मैले अर्को केटी घुमाएर
यो मान्छे जे पायो त्यही भन्छ क्या मलाई।
खालि मलाई चाहिँ गिराएर बोल्छ भन्ने गुनासो हाम्रो बुनुको चाहिँ होइन। अनि अब
गुनासो
छ त नि, गिराएर त बोल्छ त मान्छेहरूले।
समाजमा चाहिँ दुई खालको मान्छेहरू हुन्छन् क्या, दुई खालको, एउटा नेगेटिभ थिङ्स र एउटा पोजिटिभ।
हो
अनि नेगेटिभ थिङ्स भएकोहरूले चाहिँ आफूमा भएको छोराछोरीहरू सबै बिर्सेर अरूको छोराछोरीको मात्रै गल्ती देख्ने क्या।
हो,
अनि पोजिटिभ थिङ्स भएको मान्छेको चाहिँ हाम्रो पनि छ है सन्तान, हाम्रोमा पनि केही न केही कुराहरू पछि आइपर्न सक्छ,
लिपेको हो।
त्यस्तो भन्नु हुँदैन भन्ने धारणा
एक सौ हानिहाल्यो त।
किन जिस्काउनु त अघिदेखि?
राखेर जहिले पनि अरूप्रति सकारात्मक सोच राखेको हुन्छ नि त। अनि त्यस्तो मान्छेहरूले चाहिँ अरूलाई गिराएर कहिले पनि बोल्दैन।
बाप्रे बाप छ न हजुर।
अनि जो चाहिँ अरूको बारेमा नराम्रो सोच्छ नि त्यस्तो मान्छेहरूले नै हो क्या
त्यस्तो मान्छेले गर्दाखेरि मर्नु मन लाग्छ, तर के गर्नु,
नराम्रो।
मैले
मनमा यति हुँदो रहेछ नि तिनीहरूको अगाडि गरेर देखाउँछु भन्ने हुँदो रहेछ क्या मनमा।
अरे बाप्रे छ न हजुर, अब
मलाई त्यस्तै छ।
त्यस्तो खालको सोच आउँछ होइन, त्यही भएर
धेरै भयो मार्ने अब।
आफै।
खै साइनो चिन्ने मान्छेको थोप्स हेरौँ।
हेलो
फर्की फर्की नहेर मलाई।
छोरा मान्छेले चिन्दैन त प्रायः साइनो साइनो,
के भन्यो रे?
छोरी मान्छेले जस्तो चिन्दैन क्या छोरा मान्छेले साइनो।
अघि भएदेखि रोजिनासँग ट्रेनिङ लिनु पऱ्यो।
ल
साइनो
लिनु नि महिनाको 1000 रुपियाँ तिर्नु।
हजार मात्रै,
ए कम भयो त्यसो भए 5000 तिर्नु फेरि,
फर्सी नै आयौँ।
5000 मात्रै।
बढी नै लिन्थेँ आफन्त भनेर छिर्दिएको क्या।
हजुर
यहाँ चाहिँ पानी आउँदै यति बगाएर लान्छ होला हौ मलाई त।
लैजान्छ अब एक दुई दिन यत्रो बाढी आउँछ अनि।
ओ भाइ म
आऊ बिस्तारै आऊ है।
छिटो होइन क्या, कति छिटो आएको।
तपाईँको यहाँ उयो लागेको रहेछ हौ, अघि मैले उडाउँदाखेरि। यतिरिका लु भयो।
हिँड न हौ छिट्टो, यो केटी मान्छेको के के बनाउँछ बनाउँछ, घरमा नछ बाटोमा अझ।
दिदीलाई केटी मान्छे अरे।
अन्त नि साइनो लाउनु नजान्ने, अघि भने नि मैले साइनो लाउनु नजान्ने, अघि भनेको थिइनँ, अघि भनेको थिएँ साइनो लाउनु नजान्ने भनेर।
उसलाई भनेको मैले, तिमीलाई भनेको है मैले, जे भने केटी त केटी हो नि, हो कि होइन? होइन
म बोल्नु सक्दिनँ है गाइज, तपाईँको भ्लगरज्यूलाई सम्झाइदिनु, म थाकिसकेको बोल्नु।
सक न हौ। त्यति ठिक हुन्छ ल।
यतिको चाहिँ हुन्छ।
गाइज हाम्रो चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइसक्यौँ।
कसो गर्ने चाहिँ के त?
हजुर
यो मुनिको यतिको छु
यो
त्यतिकै होस्, माथिको मात्रै क्या,
तिमीले घटाउने हो।
रोमन दाई
रेजर जस्तो हानिदिनु।
कहाँ काटेको?
उता भर्सुमा काटेको नि,
यति काटेको?
बिगाएको मान्छे खै जस्तो काटेर
के पारेर काटेको साँच्चै नै, माथि चाहिँ यति छ बराबरको
ठिक छ त, यो अहिले नयाँ न्यू केटाहरूको लुक्स हो क्या।
बाक्लो कपाल क्या, तर यो दाइको जतिको हुनुपर्ने कि।
अब के छाडिदेऊ त?
अँ छाटिदिनु त भनेको त।
त्यो मेरो कपालमा केही पनि लाग्छ छैन, कलर सलर तेल सेल।
के होइन, कलर लाउनु हुँदैन, केस फुल्दो रहेछ।
मेरो पनि फुल्दैछ,
ओइ मेरो पनि ठुलो क्या हो।
तिम्रो पछि फुल्छ हेर न
ए बुढेसकाललाई जस्तो फुलिस कि
पछि।
त्यति साह्रो बुढेसकाल त नभनिदेऊ न बिचरा, जतिको यतिको यङ यार, हामीभन्दा कति कान्छो। म ए छ्या नगरौँ न, म त गिली लाग्छ।
25 भन्ने त के त
म कलेज पढ्दा स्कुलै पढ्थेँ तल्लो कुकुन्डे है,
अँ हजुर
झन् यति मोटी पनि थिएन पहिला चाहिँ।
को?
तिमी
ए
तपाईँ होइन, कसैले मोटी भन्यो भने सुन्दैन के हो दिदीले कान।
कसले लिएर आयो नि सर? बसेर एकछिन तल जानुपर्छ।
हेलो गाइस, हामी चाहिँ आइसकेको छौँ के अरे यो हेयर कटिङ सैलुनमा चाहिँ छौँ गाइस हामी। अनि भित्र रोमनको कपाल कटिङ हुँदैछ, हामी बाहिर बसिरहेको छौँ। यहाँ चाहिँ एकदमै राम्रो कपाल काटिदिनुहुन्छ दाइले।
ए कहाँ नलिनु त
पढ्ने भनेको माछा, माछामा तल मासु मासु उल्टो मासु म खानु मन लाग्यो
हामीले चाहिँ अब कपाल काटिसक्यौँ यहाँ।
गुरु, काट्ने तपाईँ बस्नु 2 मिनट मायाले।
तिमी चाहिँ जहिले।
ए भिडमा कस्तो मजाले बाटो निकालेको,
थारिने रोजिना
बोल्दा बोल्दा म थाकिसकेँ।
कपाल पनि काटियो, जस्तो तस्तो देख्छु म काट्न पनि।
राम्रो पो देखिरहेछ नि अघिको भन्दा त।
कति टाइम लाग्छ अब हुनु?
आइपुग्न आँट्यो अब त। कति बज्यो? मलाई चाहिँ ढिलो हुने हो कि 12 बजीतिर चाहिँ पुग्ने हो।
नजा नजा, एकताल इसुको ऊ भोग्दिनँ त।
सृजना खाना खाट्नु को
धनकुटाको टुरी खेल ठिक रहेछ यहाँ चाहिँ बल खेल्नुलाई चाहिँ।
बाटो पनि फाल्दा
हाल्नु त अनि त
फाल्छ।
भाइ कोसेली त
आमामा
भाइ कोसेली फाल्दै,
कतिखेर लाग्यो यति धेरै कुरा मेरो पेनमा मैले
भाइ कोसेली फाल्दै।
आलु त फालिदिएको त मैले।
म त केही पनि भन्दिनँ, के हो अन्त फ्यालिदिएको मैले चाहिँ।
अब के लगिदिनु नि, के लगिदिनु नि,
त्यो लगिदिन्छु ल त।
के लगिदिनु नि? आया चप्लीले मेरो खुट्टै दुख्छ, अब कहिले पुग्नु होला र? म यस्तो चप्ली किन्दैन किन्दिनँ।
कस्तो मजाले काटेको नि यो कति राम्रो देखेको।
मिसिनले काटेको होला। अब हामी चाहिँ आइपुग्न आँट्यो।
यो घर कता अझै भित्र छ नि त।
बाटो के भन्नु?
ओहो, अब हामी चाहिँ यहाँ ड्रागन फ्रुट काँक्रा खाइँदैछ।
कति बच्चा यो बाठो बोल्छु। चिनी लगाएकै जस्तो गुलियो पो छ त।
अलिक मिठो त खतरा मिठो हुन्छ नि, अलिक के रहेछ।
यसमा फेरि भिटामिन पनि हुन्छ अरे। यो बिमारीले पनि खाने, यो केहीमा हुँदैन।
यहाँ चाहिँ ल्याङखुट्टीले चाउचाउको चाउमिन बनाउने अरे।
दिदीलाई चाहिँ तैँले भन्दैछ गाइज, रोमनमा बोल्नु सिकाइदिनु, म चिप्लेर लड्न आँटिसकेँ गाइज। मैले
यो रेकहरू होइन क्या, अलिक यस्तो रेक त खतरा हुन्छ।
गाइज होइन, रोमनलाई चाहिँ बोल्नु पनि आउँदैन कि रोमन भाइलाई चाहिँ। What is this? जेसुकै दिसोस्
अब छिटो फर्किनुपर्छ, मेरो नुहाएर सुत्ने म त हिजो रातभरि सुत्नै पाएन।
पाएन त रिस उठेर मलाई त यहाँ मेरो फेस पनि बिग्रो भन्दैन।
त्यो लागि एकदम ढिलो आउँ भनेको सुतेर एकछिन दिँदैन सुत्नु।
भए पनि ढिलै जानु पर्छ।
यहाँ चाहिँ खाजा पकाउँदैछ मेन्स्काजीले, मेन्स्का दिदीले, मेन्स्का सिस्टरले। फेरि कुन चाहिँ कुहिलेले मन पराउने हो कि अनि बोलाउने हो कि अस्ति जस्तो, अस्ति भनेको होइन त नि।
यस
कस्तो भयो चाउमिन? यस्तै हो चाउमिन, म त यसलाई चाउमिन भन्दिनँ त, मिस्टर मेन्स्काजी।
काटेको छैन। नुन पो मात्रै लाग्ने।
आँखाहरू डुलेर पानी आउँदैछ यहाँ चाहिँ गाँठ्यो। के हो सस? तपाईँ आउनु।
तँलाई
म यहाँ म त झन् चौचौ गर्दै त खानु।
म चाउमिन त खान्छु नि अलिअलि। खै तँलाई किन थोरै
म त खान्छु।
बिस्कुट पनि छ यहीँ,
ए अर्को
चिया पनि बनाइदिए।
चिया खाँदैन के
चिया पानी चाहिँ
पानी फिल्टरको खाऊ, लिएर दोसो।
खाने? पख एकछिन।
हाम्रो देमा त चाहिँ
दिना खाँदैछ। खोइ घाउचो खानु कि नखानु हौ अचार त अघि अलिकति खाएको त पोलेर अहिलेसम्म। के किन्नु मैले मिठो खालको चाउचाउ नि। ए आगो पनि कताबाट खानु अब त गयो त छैन।
हुन्छ अहिले बनाइदिनु।
बन्दाकोपी भए त मिठो हुन्थ्यो।
10 रुपियाँ पैसा यसरी।
ए ठिक्क भएछ।
रोजिनालाई बोक्नु लाग्छ होला।
त्यस्तो नि
खै म बोक्छु भरै,
भयो, हराउँदैन हराउँदैन हौ।
आधा खानुपर्छ क्या।
मेरो ब्याग त्यस्तो हराउने खालको पनि छैन।
खै म झोला बोक्छु, तिमीलाई गरौँ हुन्छ होला।
यति चाहिँ अब गर्मी हुन्छ हामी जस्तो मान्छेलाई।
अबे
अरूलाई पनि गर्मी
अघि यत्रो आलुको झोला बोक्दा त ए मरे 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 मरे।
जाऊ न गएर कहाँ पाउँछ उता खुट्टा फोरी मेरो यहाँ पेनमा।
हामी चाहिँ घर आइपुगिसक्यो र आज चाहिँ बाटोको आउँदाखेरि भिडियो चाहिँ फोनको चार्जै सकियो, त्यही भएर खिच्नु पाएन। र आजको भिडियो नि म यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई हेर्दैन होला, फेरि म लिएर आउनेछु।